भएको छ। त्यसरी नै नाना निरा लोप्चनज्यूलाई नियुक्ति भएको छ। Nana, this is very precious thing and
Oh, I get flowers, cake and a gift. It must be my birthday. Oh. Thank you, thank you. Thank you so much. यो सबै हो तिमीहरूको लभ। प्रेसिडेन्टले खुवाउनु पऱ्यो नि पहिला। त्यहाँदेखि प्रेसिडेन्टले यता खुवाइदिनु पऱ्यो नि फेरि। प्रेसिडेन्ट यति मात्रै खुवाइदिनु, डायबिटिस भएको मान्छेलाई। खुवाइदिनु पहिला च्याउलाई खुवाइदिनु। अब म अमृतलाई खुवाइदिन्छु, त्यहाँदेखि तिमी अमृतले मलाई खुवाउँछु नि। जान्दैन त गर्नु, अमृत यस्तो गर्नुपर्छ। म तिमी खान्छौ, अब यो मलाई खुवाउ त मेरो भाइ।
रेडी, यता यता सबै रेडी।
Thank you.
Kalimpong district तामाङ युथ एसोसिएसनका जेनरल सेक्रेटरी पदमा नियुक्ति छु। र गरेर आज तामाङ युथ एसोसिएसनको हेड अफिस है, मुख्य कार्यालयमा हामीले एउटा अफिसियल एउटा प्रोग्राम गऱ्यौँ है। त्यो प्रोग्राम चाहिँ के थियो भन्दाखेरि विगतको दिनमा हामीले जुन एउटा माइनोरिटी अवेरनेसको एउटा प्रोग्राम गरेको थियौँ है, त्यसमा श्रीलङ्का साथै कोलकाता अन्य देशहरूबाट हामीले अतिथिहरू मगाएका थियौँ र विशेष रूपले त्यहाँबाट जुन हामीले जुन प्रोग्राम सँगसँगै एउटा हामीले भगवान् बुद्धको रेलिक पनि कालिम्पोङमा ल्याएको थियौँ है। त्यो चाहिँ कसको माध्यमबाट भन्दाखेरि श्रीलङ्काको एलोहेर इन्टरनेसनल मेडिटेसन जोन भन्छ है, ह्याप्पी भिलेज भन्ने ती संस्था अथवा सङ्गठनको इन्टरनेसनल एउटा सङ्गठनको माध्यमबाट हामीले ल्याएको थियौँ है। र हाम्रो विशेष गरेर चेयरम्यान श्रीमान संञ्जय मोक्तानज्यूको है धेरैवटा बुद्धिज्म तथा तामाङ जातिप्रति धेरै काम गरेको उहाँको योग्यता देखेर चाहिँ उहाँहरूले श्रीमान संञ्जय मोक्तानज्यूलाई एउटा ग्लोबल एम्बेसेडरको रूपमा उहाँलाई नियुक्ति गरियो। र त्यो नियुक्ति कसले गर्यो भन्दाखेरि chairman state ministry of tourism wild life and regional affair श्रीलङ्काद्वारा उहाँलाई एउटा नियुक्ति गरिएको छ है। साथसाथै उहाँलाई मात्र नगरेर हाम्रा West Bengal Tamang Development Cultural बोर्डका चिफ एडभाइजर मिस निरा लोचनलाई पनि उहाँलाई पनि एज अ ग्लोबल एम्बेसेडर भनेर नियुक्ति गरिएको छ है। र त्यसको खुसियालीमा आज हामीले अफिसियल्ली यो कार्यक्रम अनुरूप उहाँहरूलाई हामीले एउटा कङ्ग्रेचुलेसन को रूपमा अथवा लेटर अफ अप्रिसिएसन भनेर हामीले उहाँहरूलाई आज प्रदान गऱ्यौँ। र मुख्य आजको प्रोग्राम नै हामीले यो बेसमा हामीले राखेको थियौँ र यो जुन तामाङ युथ एसोसिएसनको मुख्य कार्यालय एउटा मतलब के भन्छ त्यसलाई इन्फर्मेसन पनि हामी दिन चाहन्छौँ है। र विशेष गरेर हामीले तामाङ युथ एसोसिएसनले आज विश्वव्यापी हामीले काम गर्नु एउटा मौका पाए तापनि हामीले यहाँ क्षेत्रमा हाम्रै वरिपरि के हुँदैछ त्यो पनि एकदमै जानकारी दिनु जरुरी छ। र विशेष रूपले हामीले अहिले हाम्रो जति पनि माइनोरिटीमा पर्ने है, हामी तामाङ जाति पनि एउटा माइनोरिटीमा परेको हुनाले एउटा बुद्धिस्ट कम्युनिटी भएको कारणले गर्दाखेरि अहिले माइनोरिटीको लोनहरू यहाँबाट हामीले अफिसबाट हामीले स्याङ्सन गर्ने एउटा सहयोग हामीले यहाँबाट पुऱ्याइरहेका छौँ है। र त्यो लोनहरूको विषयमा पनि म अलिकति जानकारी आज यहाँ मिडिया मार्फत दिन चाहन्छु। र विशेष गरेर माइक्रो फाइनेन्स लोनहरू हामीले प्रदान गरिरहेको छौँ। त्यो चाहिँ SHG group, self help group भनिन्छ है। सेल्फ हेल्प ग्रुपलाई हामीले 1 लाख गरेर हामीले एउटा लोनहरू प्रदान गरिरहेको छौँ है। र एकदमै कम्ती इन्ट्रेस्टमा है, 7%को इन्ट्रेस्टमा यो जुन West Bengal Minority and Development Finance कर्पोरेसनद्वारा जुन गरिएको छ है, त्यसमा हामीले यो लोनहरू दिइरहेका छौँ। र विशेष गरेर त्यति मात्र नभएर माइनोरिटी वुमन इम्पावरमेन्ट प्रोग्राममा हामीले यो पनि विशेष गरेर केटीहरूलाई, नारी जातिहरूलाई है, माइनोरिटीमा जो जो पर्छ है, उहाँहरूलाई हामीले 15,000 गरेर इच एकजनालाई गरेर सेल्फ हेल्प ग्रुपभित्रै रहे पनि एकजनालाई गरेर हामीले यो प्रदान गर्ने एउटा हामीले एउटा योजना बनाइरहेका छौँ। र अर्को एडुकेसनल लोनहरू पनि छ है। हामीले जानकारी दिनुपर्ने चाहिँ एडुकेसन लोनमा चाहिँ pre matric scholarship, post matric scholarship, साथै पोस्ट म्याट्रिक स्टाइपन्ड भन्छ है, स्टाइपन्ड हामीले हाम्रो अफिसद्वारा हामीले यो पाउनुको लागि हामीले एउटा सहयोग गरिरहेका छौँ। र विशेष जति पनि हाम्रो विद्यार्थीवर्ग जुन माइनोरिटी वर्गमा परिन्छ है, बुद्धिस्ट वर्गमा परिन्छ, तपाईँहरूलाई यसको सहयोग अथवा कुनै प्रकारको हेल्प चाहिन्छ भने तपाईँहरू सोझै हाम्रो तामाङ मुख्य कार्यालयमा आएर सुसम्पर्क गर्न सक्नुहुन्छ।